कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। दर्शकवृन्द, आज हामी मधुमेहका बारेमा कुराकानी गर्दैछौँ र आजका हाम्रा अतिथि हुनुहुन्छ डाक्टर सन्तोष शाक्य। उहाँ मधुमेह, थाइराइड तथा हर्मोन रोग विशेषज्ञ हुनुहुन्छ। आरुस लाइफस्टाइल हस्पिटल कोपुन्डोलमा उहाँ कार्यरत हुनुहुन्छ। साथै उहाँ Executive Secretary Diabetes and Endocrinology Association of नेपालका उहाँ चाहिँ एक्जिक्युटिभ सेक्रेटरी हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ डाक्टर साहब। यहाँ यो एसोसिएसनसँग पनि सम्बद्ध हुनुहुँदो रहेछ। त्यसै गरी यहाँको यो हस्पिटल चाहिँ आरुस लाइफस्टाइल हस्पिटल भनेर खोल्नु भएको रहेछ। यो लाइफस्टाइल हस्पिटल भन्नाले चाहिँ के बुझिन्छ डाक्टर साहब?
सो एक्चुअली कन्सेप्ट चाहिँ के हो भने अहिलेको जुन ग्रोइङ प्रब्लम छ हाम्रोमा नसर्ने रोगहरूको, त्यसलाई हामीले नन कम्युनिकेबल डिजिज भन्छौँ, एनसिडिज। सो यो चाहिँ यो विकासशील देशहरूमा र विकासोन्मुख देशहरूमा चाहिँ यो झन्डै झन्डै 80% चाहिँ यसले उ गर्छ। सो नेपालकै कन्सेप्टमा हेर्दाखेरि पनि 71% पपुलेसन चाहिँ यो एनसिडिजले गर्दा उहाँहरूको मृत्यु हुन्छ अथवा डेथ हुन्छ। त्यसमा कार्डियोभास्कुलर डिजिज फर्स्ट नम्बरमा छ भने सिओपिडी लङ्सको प्रब्लम भयो, त्यस्तै क्यान्सर, डायबिटिज, यो आदि इत्यादि जति पनि एनसिडिजहरू छ, त्यो नन कम्युनिकेबल डिजिजहरू छ, त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा ग्रोइङ प्रब्लम भयो, एकदमै जल्दो बल्दो अहिलेको समस्या हो। त्यसलाई कसरी एड्रेस गर्ने, त्यसलाई चाहिँ त्यसको लागि चाहिँ कसरी अवेरनेस क्रिएट गर्ने र त्यसको चाहिँ सकेसम्म ट्रिटमेन्ट त गर्नु छँदैछ, ट्रिटमेन्ट त गर्नै पर्छ र त्यसलाई कसरी रोकथाम गर्ने, त्यस्तो विषयमा चाहिँ हामीले विशेष फोकस गरेर यो हस्पिटल
भनेपछि यहाँको हस्पिटलमा चाहिँ मानिसहरू ट्रिटमेन्ट गर्नलाई मात्र होइन, लाइफस्टाइल सुधार गर्नका लागि पनि सल्लाह लिन आउनुहुन्छ?
यस, हाम्रो मेन फोकस चाहिँ ट्रिटमेन्ट त अफकोर्स त्यो फोकस भइहाल्यो, ट्रिटमेन्ट त गर्नै पर्छ, तर त्योभन्दा पनि हामीले डायबिटिज, ओबिसिटी अथवा ब्लड प्रेसर, यो जुन नन कम्युनिकेबल डिजिजेसहरू छ त्यसको रोकथाम अथवा त्यसको प्रिभेन्सन कसरी गर्ने, त्यसको अवेरनेस कसरी क्रिएट गर्ने भन्ने चाहिँ कुरामा हामी लबिङ गर्छौँ। हजुर।
अब आज त हामी मधुमेहका बारेमा कुराकानी गर्दैछौँ डाक्टर साहब। मधुमेहमा चाहिँ यो लाइफस्टाइलले कतिको रोल खेल्छ?
सो हामीले चाहिँ कसरी बुझौँ भने मधुमेह हुनु र मधुमेह हुनुभन्दा अगाडिको जुन छ नि होइन सिचुएसन, सो त्यसमा चाहिँ लाइफस्टाइल नै मेजर फ्याक्टर हो जसले गर्दा मानिसमा मधुमेह डेभलप हुन्छ अथवा डायबिटिज डेभलप हुन्छ। त्यही भएर लाइफस्टाइलको रोल त एकदमै इम्पोर्टेन्ट छ मधुमेहको ट्रिटमेन्टमा, त्यसको रोकथाममा, मधुमेह हुन नदिनेको लागि यसलाई चाहिँ धेरै यसमा चाहिँ रोल खेल्छ लाइफस्टाइल।
रोल खेल्छ यो टाइप 1 डायबिटिजमा चाहिँ लाइफस्टाइलको भूमिका हुन्छ कि हुँदैन?
इभन टाइप 1 डायबिटिजमा पनि लाइफस्टाइलको भूमिका हुन्छ। हालाकि type 1 diabetes genetical cause more, त्यसमा जेनेटिकल कज हो, त्यो सानो नानीहरूलाई हुने, तर तैपनि त्यसमा पनि लाइफस्टाइलले धेरै रोल खेल्छ। जस्तै कि फर इक्जाम्पल कसैलाई डायबिटिज छ, टाइप 1 होस्, टाइप 2 होस्, टाइप 3 होस्, टाइप 5 होस्, जति पनि किसिमका डायबिटिजहरू भए पनि त्यसमा त लाइफस्टाइल त मेजर पार्ट भयो। अब सपोज टाइप 1 डायबिटिज छ, कसैले चाहिँ धेरै खाना खाइदियो होइन, सुगर धेरै बढायो भने त कन्ट्रोल गर्नु त पर्यो। सो त्यही भएर एक्सर्साइज गर्दैन भने डायबिटिजमा इन्सुलिनले राम्रोसित काम गर्दैन। सो त्यही भएर लाइफस्टाइलको त मेजर रोल छ। हजुर।
यसमा अब विश्वको यहाँ त अब अध्ययन गरिराख्नु भएको हुन्छ होइन, यसमा विश्वको यो तथ्याङ्क र नेपालको तथ्याङ्क हेर्ने हो भने कस्तो छ यो? यहाँले भन्नुभयो भने त नन कम्युनिकेबल डिजिज यो एनसिडिज चाहिँ अब बढ्दैछ वर्ल्डमा भनेपछि डायबिटिज पनि पक्कै बढ्दै होला। वर्ल्डको सिनारियो कस्तो छ, नेपालको कस्तो छ?
सो हामीले वर्ल्डको सिनारियोमा र नेपालमा हेर्दाखेरि कसरी पाउँछौँ भने जस्तै कि विकासशील देशहरू र विकासोन्मुख अल्पविकसित देश र विकासशील देशहरूमा नेपाल लगायत जुन साउथ एसियन देशहरू छ, एसियन कन्ट्रिजहरू छ, अफ्रिकन कन्ट्रिजहरू छ, विकासशील देश र विकासोन्मुख देशहरूमा चाहिँ डायबिटिजको पपुलेसन झन् झनै धेरै छ, एकदमै धेरै छ विकसित देशहरूमा भन्दा। विकसित देशहरूमा डायबिटिजको प्रिभिलेन्स चाहिँ कम हुँदैछ भने हामी कहाँ चाहिँ डायबिटिजको प्रिभिलेन्स चाहिँ बढ्दैछ। एउटा कन्डिसन चाहिँ त्यो। अर्को कन्डिसन हामीले यदि हेऱ्यौँ भने अरेबियन कन्ट्रिजहरू, त्यहाँ त त्यो त विकसित देश हो, तैपनि त्यहाँ डायबिटिजको पपुलेसन चाहिँ धेरै छ।
हजुर डाक्टर साहब, यहाँले चाहिँ जस्तो यो अफ the camera मलाई भन्नुभएको थियो होइन, नेपालमा चाहिँ सहरी क्षेत्रमा डायबिटिज बढ्दैछ, गाउँमा कम हुन्थ्यो पहिला, तर अहिले गाउँमा पनि बढ्दैछ भन्नुभयो नि। त्यसको यो हेर्दाखेरि होइन, जस्तो अब नेपालमा चाहिँ सहरी क्षेत्रमा बढी हुनु, अनि यहाँले वर्ल्डको तथ्याङ्क भन्दाखेरि चाहिँ विकसित मुलुकमा चाहिँ अलिकति कम छ, होइन, विकासोन्मुख मुलुकमा धेरै छ।
हजुर, हजुर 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 हजुर
फेरि अरेबियन कन्ट्रिजहरू पनि उहाँहरू त अब धनाढ्य मुलुक हुनुहुन्छ होइन, त्यहाँ चाहिँ धेरै हुनु, यो चाहिँ कसरी यसलाई हेर्न सकिन्छ?
हजुर। त्यो चाहिँ हामीले लाइफस्टाइललाई विचार गर्नुपर्छ होइन।
हजुर हजुर,
हाम्रो पनि नेपालमा पनि र वर्ल्डको सिनारीमा हेर्दा, सो नेपालको कुरा गर्दाखेरि सहरी क्षेत्रमा डायबिटिज धेरै छ।
पहिला नेपालको कुरा गरौँ। हजुर हजुर
पहिला गाउँघरमा चाहिँ डायबिटिज अलिक कम थियो, अहिले बिस्तारै बढ्दैछ।
हजुर
कारण के हो भने त्यो लाइफस्टाइल हो। हाम्रो सहरी क्षेत्रको लाइफस्टाइललाई हेरौँ होइन कस्तो छ, र गाउँघरमा चाहिँ लाइफस्टाइल हेरौँ कस्तो छ। त्यो डिफ्रेन्सले गरेर चाहिँ सहरी क्षेत्रमा धेरै भएको।
हजुर
सहरी क्षेत्रमा अफकोर्स लाइफस्टाइल हाम्रो चेन्ज छ, खानापिना जीवनशैली नै परिवर्तन छ, डिफ्रेन्ट छ, सेडेन्टरी लाइफस्टाइल अनि एक्सर्साइजको कमी, स्ट्रेसफुल लाइफस्टाइल, खाना सबै खानाहरू प्रोसेस्ड फुडहरूको युज बढी, ट्रान्सफ्याटको युज बढी, सो यसले गरेर डायबिटिज चाहिँ बढ्यो।
हजुर, सेडेन्टरी लाइफस्टाइल भयो। हजुर हजुर,
त्यस्तै गरेर हाम्रो नेपालको सहरी क्षेत्रमा 12-13% करिब करिब 14%लाई डायबिटिज छ भने गाउँघरमा 3-5%लाई डायबिटिज थियो, अहिले झन्डै झन्डै 7% पुगिसक्यो।
त्यो किन बढ्यो?
कारण के हो भने हाम्रो इनर्जीको कन्जम्सनमा चेन्जेस आयो।
हजुर,
भन्नुको मतलब के हो भने अब आजकल चाहिँ पहिला पहिला जस्तो मेलापात गर्नु पर्दैन, एक्सर्साइजको कमी छ, खेतहरू बाँझो छन्, बाहिरबाट पैसा आउँछ होइन।
तर गाउँघरमा काम त खासै छैन नि, त्यो कसरी सम्भव भयो?
हजुर, बाहिरबाट पैसा आउँछ, काम रेमिटेन्स आउँछ होइन।
रेमिटेन्स। हजुर,
सो यसले गरेर के भयो त धेरै जसो त्यहाँको लाइफस्टाइल चाहिँ चेन्ज हुँदैछ अहिले, र इनर्जीको कन्जम्सन पनि चेन्ज गर्दै।
ए हजुर,
पहिला गाउँघरमा जङ्गलमा गएर दाउरा काट्नु पर्थ्यो, आजकल घरमा ग्यास आउँछ होइन।
दाउरा काट्नु पर्थ्यो। हजुर हजुर हजुर
सो त्यो नराम्रो होइन, हुनु पनि पर्यो, किनभने सोसाइटीमा डेभलपमेन्ट पनि हुनु पर्यो।
हजुर हजुर,
सो सोसाइटी डेभलप हुनु सँगसँगै हामीले यो एनसिडिजलाई पनि अलिकति विचार चाहिँ गरेर जानुपर्छ र अवेरनेस चाहिँ क्रिएट गर्नुपर्छ।
हजुर। अब वर्ल्डको तथ्याङ्क हेरौँ होइन, वर्ल्डमा चाहिँ जस्तो भन्नु हाइली डेभलप्ड कन्ट्रिजमा अलिक कम छ, अनि अन्डर डेभलप्ड कन्ट्रिज, डेभलपिङ कन्ट्रिजमा अलि यो बढ्दैछ, तर अरेबियन कन्ट्रिज जुन चाहिँ डेभलप्ड हो त्यहाँ चाहिँ फेरि बढी छ भनेपछि केले रोल खेल्यो?
हजुर, कम छ। हजुर, या हजुर, हजुर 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 हजुर। कारण के हो भने एरेबियन कन्ट्रिजको लाइफस्टाइल र अरू डेभलप कन्ट्रिजको लाइफस्टाइल चाहिँ डिफ्रेन्ट छ होइन।
हजुर हजुर
अरू डेभलप कन्ट्रिजहरूमा लाइफस्टाइल चेन्ज भइसक्यो, उहाँहरूको खाना नै अब सबै अर्ग्यानिक फुडहरू, उहाँको स्ट्रेसको कमी होइन, उहाँ त्यता जसरी उहाँहरूको एक्सर्साइज छ, उनीहरूको जुन लाइफस्टाइलमा चेन्जेस छ, त्यही भएर त्यहाँ चाहिँ प्रिभलेन्स कम भयो भने एरेबियन कन्ट्रिजहरूमा त्यो चाहिँ डिफ्रेन्ट छ।
हजुर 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 हजुर,
त्यहाँ ओबेसिटी धेरै छ, because लाइफस्टाइलले गरेर त्यहाँको ओबेसिटीहरू धेरै छ, मोटोपना धेरै छ, त्यही भएर त्यहाँ चाहिँ बढी भयो। अनि त्यस्तै गरेर हाम्रो सहरी क्षेत्रमा पनि त्यही हो होइन, यहाँको लाइफस्टाइल चेन्ज भयो, त्यही कारणले गर्दा यहाँ बढी भयो।
हजुर। जस्तो यो डेभलप्ड कन्ट्रिजमा चाहिँ अब यहाँले अघि अफ the camera भन्नुभएको थियो होइन, उहाँहरूले चाहिँ एकदम अर्ग्यानिक फुडहरू खानुहुन्छ, अनि त्यस्तै गरेर त्यो खानेकुरामा चाहिँ त्यो रासायनिक मलहरू नमिसाएको होइन, त्यस्तो खानेकुराहरू खाँदाखेरि चाहिँ उहाँहरूमा चाहिँ डायबिटिज कम भएको हुनसक्छ भनेर भन्नुभयो।
हजुर, यस, हजुर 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 हजुर।
यो जुन रासायनिक मलबाट उत्पादन भएको खानेकुरा हुन्छ नि, त्यसले डायबिटिजलाई कतिको प्रमोट गर्छ?
ओके, अब हामीले चाहिँ यसरी रासायनिक मल प्रयोग गरेर मात्रै खानेकुरो बनाएर खाएर डायबिटिज बढ्ने भन्ने पक्का पनि होइन।
होइन। हजुर
हामीले खाने खाना चाहिँ कस्तो हुन्छ, सन्तुलित आहार छ कि छैन, त्यसमा हामीले विचार गर्नुपर्छ।
हजुर हजुर। तर होइन, एउटा कुरा डाक्टर साहब, जस्तो सन्तुलित आहार भनेर हामीले भन्छौँ होइन, एकदम अब घरमा पाकेको खानेकुरा खाने, त्यो भन्दा भन्दै पनि घरमै पकाएर खानेहरूलाई पनि डायबिटिज बढिरहेछ नि त।
हजुर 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 या हो, हजुर
मैले भन्न खोजेँ त्यो जुन पेस्टिसाइड्सहरू रसायनहरू युज गरिन्छ, जस्तो यो ब्रोइलर कुखुराहरूमा पनि अब धेरै नै अत्यधिक रसायन युज गरिन्छ भनिन्छ होइन, त्यस्तो कुराले चाहिँ प्रमोट गर्छै गर्दैन?
हजुर। त्यसले कुरा अफकोर्स गर्छ, त्यसले पनि गर्छ, तर त्यो मात्र पनि होइन भन्न खोजेको मात्रै हो।
हजुर हजुर हजुर
सपोज भनौँ हामीले युरोपतिर हेर्ने हो भने त्यहाँ बाहिरै खान्छ, रेस्टुरेन्टहरूमा नै बढी खान्छ त्यहाँ पनि खाना होइन, घरमा पकाएर खाने चलन कम छ त्यहाँको उसमा, तैपनि त्यहाँ चाहिँ डायबिटिज कम छ because they use more organic food and they use more protein, less carb, अनि मोर यो के भन्छ अर्ग्यानिक फुडहरू युज गर्छ, लेस उहाँको प्रोसेस फुडहरू त्यहाँ लेस प्रयोग गर्छ होइन।
हजुर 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 हजुर, इभन इन रेस्टुरेन्ट्स। हजुर
यहाँ चाहिँ हाम्रो धेरै गर्छ। अब भनौँ न फास्ट फुड सेन्टरहरू हामीले नेपालमा अथवा विकासशील विकासोन्मुख देशहरूमा लो मिडल इन्कम कन्ट्रिजहरूमा हामीले फास्ट फुड सेन्टरहरूलाई हेऱ्यौँ भने त्यहाँ चाहिँ पैसा हुने मान्छेहरू खान्छ। एक किसिमले हामीले त्यो लाइफस्टाइललाई मात्र अलिक विचार गर्दाखेरि बाहिर विकसित देशहरूमा हजुर जानुभयो भने त्यहाँ त्यो फास्ट फुड सेन्टरहरूमा चाहिँ पैसा हुने मान्छेहरू जाँदैन, बुझ्दैन।
हजुर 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 हजुर, ए हजुर हजुर
सो त्यो लाइफस्टाइल जुन उहाँहरूले गर्नुभएको छ, त्यो खाना उहाँहरूको जुन डायट प्याटर्न छ, त्यो डायटको प्याटर्न पनि एउटा मेजर कुरा हो। र अर्को चाहिँ उहाँहरूको एक्सर्साइज, उहाँहरूले जिउने जुन जीवनशैली छ, स्ट्रेस फ्री लाइफस्टाइल जुन छ, सो त्यसले गर्दा उहाँहरूमा चाहिँ डायबिटिज कम देखिएको हो।
हजुर
हजुर
हजुर हजुर।
अब यो डायबिटिज भइसकेपछि प्रिभेन्सन कसरी गर्ने भन्नेतिर जाउँ डाक्टर साहब होइन, त्यसमा हामी आउँला।
हजुर हजुर
एउटा मलाई सोध्न मन लाग्यो, जस्तो यो धेरै जसो आयुर्वेदमा लाग्ने जो चिकित्सक हुनुहुन्छ उहाँहरूले चाहिँ अब डायबिटिजलाई रिभर्स गर्न सकिन्छ भनेर भन्नुहुन्छ होइन, यहाँको राय चाहिँ के छ यसमा?
हजुर। या, सो यो चाहिँ यो शब्दावलीमा अलिकति चेन्जेस गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर
एक्चुअली डायबिटिजलाई रिभर्स गर्ने होइन, डायबिटिजलाई रिमिसन गर्ने भन्छौँ हामी।
हजुर हजुर हजुर
सो डायबिटिज रिभर्सल र डायबिटिजको रिमिसन भनेको कम्प्लिटली यो डिफ्रेन्ट कुरा हो।
हजुर
डायबिटिज रिभर्स सम्भव छ जस्तो मलाई अहिलेसम्म लाग्दैन, तर डायबिटिजको रिमिसन चाहिँ सम्भव छ, हामी पनि गर्छौँ।
हजुर। यो के फरक छ यो दुइटामा?
सो रिभर्स भनेको त्यो चाहिँ उल्टा हुनु होइन, रिभर्स हुनु अथवा डायबिटिज निको हुनु।
हजुर, पुरै निको हुनु। हजुर,
रिमिसन भनेको त्यो सुसुप्त अवस्थामा बस्नु हो।
ए
सो if lifestyle change गर्ने हो, सो लाइफस्टाइलको 4 पिलर्स जुन भन्छौँ हामी, डायट, एक्सर्साइज, वेट रिडक्सन र मिनिमाइज स्ट्रेस, स्ट्रेस कम गर्ने, जुन त्यसलाई फोर पिलर्स भन्छौँ।
हजुर हजुर
सो लाइफस्टाइल चेन्ज गर्ने हो भने डायबिटिजलाई रिमिसनमा लग्न सकिन्छ, त्यो सम्भव छ, त्यो गर्छौँ पनि, गरि पनि रहेछौँ, त्यो एकदमै सम्भव छ।
हजुर हजुर
त्यसको ड्रग्सहरू पनि छ, त्यसको मेडिसिनहरू पनि छ, त्यसले चाहिँ सम्भव पनि छ।
हजुर
मोटोपना घटाउने मेडिसिनहरू पनि छ, त्यो सम्भव पनि छ, नभएको होइन। तर रिभर्सल नै सम्भव छ जस्तो मलाई चाहिँ अहिलेसम्म लाग्दैन र स्टडिजहरूले त्यसलाई पनि अहिले भइ नै रहेको छ, त्यो चाहिँ प्रुभ गरिसकेको कन्डिसन छैन।
हजुर हजुर।
रिमिसन चाहिँ सम्भव छ। हजुर
अब यो प्रिभेन्सनतिरै जाउँ न त डाक्टर साहब होइन, अब ड्रग्सहरू पनि छ भन्नुभयो यहाँले होइन, त्यसमा अब हामी आउँला।
हजुर हजुर
पहिला यो लाइफस्टाइल मोडिफाई गरेर चाहिँ कसरी डायबिटिजलाई चाहिँ रिमिसन गर्न सकिन्छ?
हजुर। डायबिटिज नलाग्ने, प्रिभेन्ट गर्ने अथवा डायबिटिजलाई लागिसकेपछि त्यसलाई रिमिसनमा कसरी लान सकिन्छ भन्ने कुरा।
नलाग्ने। हजुर
सो मेन कुरा डायबिटिजमा चाहिँ अहिलेको ग्रोइङ प्रब्लम भनेको ओबेसिटी हो।
हजुर
त्यही भएर डायबिटिज र ओबेसिटीलाई सँगै राखेर हामी डायबेसिटी भनेर हेर्छौँ। So diabetes plus obesity, diabesity भनेर हेर्छौँ।
ए हजुर हजुर
सो अहिले त ओबेसिटी एउटा ठुलो ग्रोइङ प्रब्लम छ।
हजुर
इभन हामी जस्तो विकासशील देशहरूमा र लो मिडल इन्कम कन्ट्रिजहरूमा पनि मोटोपना चाहिँ एकदमै धेरै छ।
हजुर
त्यही भएकोले मोटोपनालाई कम गर्नु डायबिटिजको प्रिभेन्सनको र डायबिटिजको रिमिसनको एउटा चाहिँ मेजर पार्ट हो।
हजुर
सो मोटोपना कम भयो गर्ने भनेको के हो त, डायट र एक्सर्साइज भयो र स्ट्रेसलाई कम गर्ने हो।
हजुर
त्यही भएर सबभन्दा पहिला चाहिँ हामीले मोटोपना अथवा ओभरवेट अथवा ओबेसिटीलाई चाहिँ फोकस गर्नु जरुरी हुन्छ।
हजुर। अब यो मोटोपना भन्ने बित्तिकै खानपान त अब जोडिन आइहाल्छ होइन, कसरी चाहिँ अब यसलाई कन्ट्रोल गर्ने त डाक्टर साहब?
अफकोर्स हजुर,
अब जस्तो मान्छे अब जिउनको लागि खान त पर्यो होइन, अब विभिन्न औषधिहरू लिइरहेको हुन्छ मान्छेले, त्यसको लागि पनि अब खाना भोजन चाहियो।
पर्छ पर्छ, हजुर हजुर पर्छ, चाहिन्छ हजुर।
अब कस्तो खालको भोजन कसरी खाँदाखेरि चाहिँ मान्छेलाई यो ओबेसिटी हुँदैन?
या मान्छेमा अफकोर्स खानाको त जरुरी नै हुन्छ। वेटलाई मिनिमाइज गर्ने, वेटलाई घटाउने अथवा ओबेसिटीलाई कन्ट्रोलमा राख्ने अथवा मोटो नहुने, मोटोपनाबाट बस्ने, यो विभिन्न गर्नको लागि त सिम्पल उपाय छ।
हजुर हजुर
त्यसलाई चाहिँ म के भन्छु भने आहार, विहार र विचार भन्छु कि।
हजुर हजुर
मतलब आहार चाहिँ राम्रो हुनु पर्यो होइन, विहार एक्सर्साइज गर्नु पर्यो र विचारलाई चाहिँ स्ट्रेस फ्री लाइफस्टाइल हुनु पर्यो। त्यही लाइफस्टाइल मोडिफिकेसनकै कुरा भयो।
हजुर
सो खानाको कुरा गर्दाखेरि, मोटोपनामा खानाको कुरा गर्दाखेरि यसको विभिन्न प्याटर्नहरू छ।
हजुर
कसैले चाहिँ इन्टरमिडिएट फास्टिङ गर्छन्, कसैले किटो डाइट गर्छ, कसैले चाहिँ हामीले वाटर थेरापी मात्र पनि गर्छ। त्यसरी वेटलाई मिनिमाइज गर्ने, नर्मलाइज गर्ने अथवा घटाउने गर्नुहुन्छ।
हजुर
र अर्को कुरा भनेको हाम्रो खानामा कार्बोहाइड्रेटको मात्रालाई सकेसम्म कम गरौँ, प्रोटिनलाई अलि बढी गरौँ होइन, र फ्रुट्स भेजिटेबल्सलाई अझ धेरै गरौँ।
हजुर
भन्नुको मतलब यदि फुड प्लेट तपाईँले राख्नुभयो भने 50% चाहिँ त्यसमा फ्रुट्स र भेजिटेबल्सलाई राखौँ, त्यसपछि 30%लाई प्रोटिन राखौँ र 20% चाहिँ कार्ब र फ्याटलाई मिक्स गरेर 20% राखौँ।
हजुर
सो यसरी सकेसम्म थोरै कार्बोहाइड्रेट खानुभयो भने पनि मोटोपना कम हुनलाई सजिलो हुन्छ। एउटा कुरा त्यो भयो। अर्को कुरा चाहिँ सकेसम्म नेचुरल फुड खाउँ।
हजुर
सो प्राकृतिक खाना जति हामी खान्छौँ त्यसले चाहिँ हामीलाई के गर्छ त, मोटोपना हुन दिँदैन, वेट बढ्न दिँदैन प्राकृतिक खाना खायो भने।
हजुर
अनि थोरै थोरै खाउँ होइन, प्राकृतिक खाना थोरै थोरै खाउँ, सो स्मल एमाउन्टमा खाना खाउँ, त्यसले पनि हामीलाई हजुर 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 अझ दुई टाइम नेपालीहरूको हेर्ने हो भने हजुर या हजुर हो
हजुर। थोरै थोरै भन्नाले दिनमा जस्तो कति भयो, अब नेपालीहरूको टेन्टेटिभली हेर्ने हो भने 3 टाइम्स खान्छन् होइन, बिहान एकपल्ट, अझ बिहान दिउँसो र बेलुका, यो धेरै जसोको यो छ।
प्याटर्न होइन, हजुरले थोरै थोरै भन्नुभयो नि, त्यो चाहिँ कसरी अब बिहानदेखि बेलुकासम्म कसरी कति पोर्सनमा कति खाने हो?
हजुर। सो थोरै थोरै भनेको चाहिँ हजुर हजुर, त्यही अघि मैले इन्टरमिडिएट फास्टिङको विषयमा पनि कुरा गरेँ।
हजुर
अब कसै कसैले हप्ताको एकचोटि व्रत बस्ने, त्यो पनि इन्टरमिडिएट फास्टिङको एउटा टाइप हो।
हजुर, पार्ट हो। हजुर
अनि त्यस्तै 16 घन्टा खाली पेट बसेर 8 घन्टा खाने, 16-8, त्यो पनि इन्टरमिडिएट फास्टिङको एउटा टाइप हो।
हजुर,
सो त्यसमा चाहिँ कति पटक खाने भने कमसेकम 2 to 3 आवर्समा थोरै थोरै खाना चाहिँ खानु जरुरी हुन्छ। अब मेजर मिल हाम्रो दिनको 3टा हुन्छ, 3टा मेजर मिल, त्यसमा पनि थोरै एमाउन्ट मात्र लिने।
ए हजुर हजुर,
एकैचोटि हाम्रो धेरै लिएर खाली पेट बस्नुभन्दा थोरै एमाउन्ट मेजर मिल लियो, त्यसपछि चाहिँ स्न्याकिङ हुन्छ र बिचमा चाहिँ हाम्रो मेजर मिल 3टाको बिचमा चाहिँ 2टा स्न्याकिङ चाहिँ हुनु जरुरी हुन्छ।
हजुर हजुर हजुर।
त्यसरी पनि हामीले चाहिँ गर्न सक्छौँ।
यो मेजर मिल लिँदाखेरि पनि डाक्टर साहब जस्तो यहाँले भन्नुभयो कार्बको पार्ट चाहिँ अलिकति कम गर्ने, फ्रुट्सहरू भेजिटेबल्स प्रोटिनहरूलाई बढी गर्ने भन्नुभयो होइन।
मेन मिल हजुर, एकदम एकदम हजुर
त्यसमा पनि अब आजकल यो भनिँदो रहेछ नि, त्यो जस्तो नेपालीहरूको थाली हुन्छ नि, दाल भात तरकारी अचार विभिन्न त्यो सागसब्जीहरू, त्यसमा पनि कार्ब चाहिँ पहिला नखानु भनिँदो रहेछ नि, त्यसले कतिको रोल खेल्छ?
हजुर, हो हो हो, त्यो मैले भन्दै थिएँ हजुरको।
हजुर,
हामीले चाहिँ के गर्छौँ भने दाल भात तरकारी सबै राखेपछि पहिला कुरो हाम्रो हात केमा जान्छ, भातमा जान्छ नि।
घाँस भातमा जान्छ। हजुर
त्यही भएर सजिलोको लागि हामीले के गर्यौँ भने फर्स्टमै भात नराख्नु त्यसमा होइन, पहिला सुरु के राख्नु त तपाईँले फ्रुट्स भेजिटेबल्स राख्नु अनि सुप राख्नु होइन, सुप फ्रुट्स भेजिटेबल्स लिनु, त्यसपछि बल्ल तपाईँले चाहिँ के गर्नु त प्रोटिन अनि त्यसपछि कार्ब लिनु, लास्टमा कार्ब लिनु।
हजुर हजुर, हजुर हजुर, लास्टमा। हजुर
त्यसले चाहिँ तपाईँको के गर्छ, ग्लुकोज अथवा इन्सुलिनको सर्ज भन्छ नि।
हजुर,
सो कार्ब सुरुमै लिनुभयो भने ग्लुकोज त सुगर त एकैचोटि बढ्छ, स्पाइक हुन्छ, त्यसपछि इन्सुलिन धेरै निस्किनुपर्छ होइन।
स्पाइक हाई हुँदैन। हजुर, ए
र अर्को कुरा के भने कार्ब सुरुमै खाँदा अलिक धेरै खाइन्छ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ सकेसम्म कार्बलाई चाहिँ लास्टमा खानु बेस हुन्छ हजुर।
हजुर हजुर, अरू परिकार खाइसकेपछि खाँदाखेरि अलिकति अगाइ पनि सकेको हुन्छ, कार्ब चाहिँ कम जान्छ।
त्यस्तो चाहिँ राम्रो हुन्छ, त्यसरी चाहिँ राम्रो हुन्छ र इन्सुलिनको सर्ज पनि कम हुन्छ, ग्लुकोज स्पाइक पनि कम हुन्छ र इन्सुलिनको सर्ज पनि कम हुन्छ।
हजुर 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 हजुर, प्याटर्न।
त्यही भएर खानाको तरिका र खानाको प्याटर्न यो दुइटैलाई चेन्ज गर्नुभयो र थोरै थोरै लिनुभयो भने चाहिँ मोटोपनाबाट धेरै हदसम्म बच्न पनि सकिन्छ र मोटोपनालाई घटाउन पनि सकिन्छ हजुर।
हजुर हजुर, मटन। अब यो बिचमा स्न्याक्सहरू भन्नुभयो भने होइन, त्यो चाहिँ कस्तो खालको, अब जस्तो ड्राई फ्रुट्सहरू लिने अथवा के स्प्राउटहरू?
ड्राई फ्रुट्स लिन मिल्यो, तपाईँले फ्रुट्स नै लिनु मिल्यो, स्प्राउट्स लिनु मिल्यो।
हजुर
अझ आजकल त माइक्रोग्रिन भन्छ, माइक्रोग्रिनको विषयमा पनि त्यो ठुलो सब्जेक्ट हो, त्यो आजकल धेरै आएर त्यो पपुलर छ माइक्रोग्रिन पनि होइन, त्यसको विषयमा पनि धेरै छ, माइक्रोग्रिन पनि युज गर्न मिल्छ हजुर।
हजुर, हजुर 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 हजुर। माइक्रोग्रिन अब दर्शकलाई बताइदियो होइन, त्यो जुन टुसा उम्रिन्छ त्यसपछि सानो सानो प्लान्टहरू उम्रिसकेपछि त्यसलाई चाहिँ।
हजुर, स्प्राउटिङ भनेको चाहिँ हाम्रो टुसा पलाउने भयो, स्प्राउटिङ हुन्छ।
हजुर हजुर
माइक्रोग्रिन भनेको त प्लान्ट नै हो, त्यो प्लान्टेसन नै हो।
हजुर हजुर।
सो माइक्रोग्रिन भनेर छुट्टै प्लान्टेसन नै गर्नुहुन्छ त्यसको लागि
यो चाहिँ अब जस्तो मैले चाहिँ त्यो चिया सिड्सको पनि एकपल्ट ट्राई गरेको थिएँ, धेरै राम्रो हुँदो रहेछ।
हजुर। माइक्रोग्रिन या हजुर,
हजुर, त्यो अनि त्यसपछि अब कुन कुनमा चाहिँ माइक्रोग्रिन बनाउन मिल्छ हामीले?
माइक्रोग्रिन सबै प्लान्ट्सहरूको सिड्सबाट बनाउनु मिल्छ, तर विशेष गरेर हामीले माइक्रोग्रिन ब्रोकली अनि त्यसपछि चिया सिड अनि बिन्सहरू त्यसबाट बनाउनु मिल्छ, धेरै बनाउनु मिल्छ हजुर।
मिल्छ। हजुर हजुर हजुर, त्यसको बारेमा हामी फेरि अर्को एपिसोडमा कुरा गरौँला डाक्टर साहब।
माइक्रोग्रिनको विषयमा त धेरै कुरा गर्नुपर्छ हजुर।
हजुर हजुर
किन माइक्रोग्रिन चाहिँ अहिले राम्रो छ भने, so as being a vegan, being a vegetarian, so हाम्रो त प्रोटिन डायट कम हुन्छ नि, बढी कार्ब हुन्छ।
हजुर, हो, कम हुन्छ। हजुर,
सो माइक्रोग्रिनमा चाहिँ अरू भेजिटेबल्समा भन्दा 30 टाइम्स हायर कन्टेन्ट हुन्छ, प्रोटिनको कन्टेन्ट हुन्छ, टुसामा भन्दा धेरै हुन्छ।
हाई हुन्छ प्रोटिन। ए टुसामा भन्दा त्यसमा बढी हुन्छ। ओ
त्यही भएर microgreen is far better than टुसा हो हजुर।
हजुर, कसै कसैलाई चाहिँ अब यस्तो माइक्रोग्रिन खाँदाखेरि अब अलिकति त्यो ग्यास्ट्राइटिस बढेको जस्तो त्यो पनि हुन्छ, कसरी चाहिँ कन्ज्युम गर्ने हो त?
हजुर, त्यस्तो हजुर मैले त अनुभव गरेको छैन माइक्रोग्रिन युज गरेर ग्यास्ट्राइटिस कसैले, त्यसलाई स्यालेडको रूपमा युज गर्नु मिल्छ, सुपमा राखेर युज गर्नु मिल्छ, कुनै पनि फर्ममा युज गर्नु मिल्छ, त्यस्तो ऊ छैन हजुर।
हजुर हजुर, अब यो बिचमा खाने स्न्याकको रूपमा यो भयो। अनि अब जस्तो सबभन्दा ठुलो रोल चाहिँ अब डायबिटिज बढाउनलाई यो ढिलो खाने बानी छ नि, राति सुत्नुभन्दा अगाडि यो डिनर, त्यसले पनि धेरै रोल खेल्छ भन्ने चाहिँ यो कतिको?
हजुर हजुर। सो रेकमेन्डेड चाहिँ के हो भने हामीले 6:30 7 हो बेलुकीको खाना।
हजुर हजुर
So at least 3 to 4 hours before bed चाहिँ you have to eat. अनि त्यसपछि 3 to 4 hours चाहिँ बिफोर बेड तपाईँको खाली पेट हुनुपर्छ आइडियल्ली।
हजुर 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 हजुर।
अब त्यसलाई चाहिँ हामीले सकेसम्म राख्नु गर्नु पऱ्यो हजुर।
धेरैको चाहिँ यो गुनासो हुन्छ डाक्टर साहब होइन, यो बेलुका अब खाली पेट चाहिँ निन्द्रा लाग्दैन भन्ने धेरैको गुनासो हुन्छ, यसलाई चाहिँ कसरी हेबिचुअल बनाउने?
हजुर, या I know हजुर, हुन्छ हुन्छ, होइन त्यो ह्याबिट हुन्छ, तपाईँले गर्नुभयो नभएसम्म हो। मानिसले, मैले त्यही भएर सबैजनालाई के भन्छ, मान्छेले खाना फर्स्टमा आँखाले खान्छ, त्यसपछि नाकले खान्छ, अनि मात्र पेटले मुखले खान्छ, पेटमा।
हजुर
सो कस्तो हुन्छ भने मानिसको मन हो त्यो, मानिसले बानी गर्नुपर्छ हामीले, किनभने त्यो हाम्रो बानी जुन हुन्छ नि सधैँ गरिरहेको बानीलाई चेन्ज गर्न गाह्रो हुन्छ। त्यही भएर हामीले थोरै खाने बित्तिकै रिङ्गटा लाग्छ, भात केही समय नखाउँ त हामीलाई रिङ्गटा लाग्छ, कमजोरी भएको जस्तो फिल, त्यो सबै मानिसको शरीरको बानी हो।
हजुर
शरीरले त खोज्छ नि, शरीरले त जहिले पनि कम्फोर्ट खोज्छ नि त, होइन?
हजुर हजुर
त्यही भएर त्यसलाई बानी गर्नलाई त हामीले मेहनत त गर्नुपर्छ। हजुर
हजुर हजुर। यो अहिले डायबिटिजको कुरा टाइप 1 र टाइप 2 चाहिँ धेरै सुनिन्छ डाक्टर साहब, होइन?
हजुर या हजुर।
टाइप 5 पनि रहेछ नि, यो चाहिँ के हो?
सो 2025को इन्टरनेसनल डायबिटिज फेडरेसनले के भन्छ टाइप 5 डायबिटिजलाई पनि अनुमोदन गरेको छ। पहिला पनि यसको विषयमा कुराहरू आइरहेको थियो। सो युजली टाइप 5 डायबिटिज चाहिँ कस्तो हुन्छ भने युजली यो हाम्रो यो लो इन्कम मिडल इन्कम कन्ट्रिजहरूमा हुन्छ। यो चाहिँ विशेष गरेर मलनरिस अथवा अन्डर नरिस, खानाको कमीले गर्दा हुने डायबिटिज मानिन्छ यसलाई।
हजुर
सो लिन टाइप अथवा दुब्लो मानिस, दुब्लो पातलो मानिसमा चाहिँ बढी यो डायबिटिज हुन्छ।
हजुर
यसमा इन्सुलिन डेफिसियन्सी बढी हुन्छ र दुब्लो मानिसलाई बढी चाहिँ इन्सुलिन दिनुपर्ने अवस्था आउँछ।
हजुर ए
सो यो टाइप 5 डायबिटिज यो डिफ्रेन्ट च्याप्टर हो।
हजुर।
हजुर अहिले
हाम्रो यही कार्यक्रममा चाहिँ डाक्टर सत्यन राज भण्डारी होइन, उहाँहरूले चाहिँ अब यो जिनमा धेरै स्टडी गर्नुभएको रहेछ।
हजुर हजुर
उहाँले चाहिँ के भन्नुहुन्थ्यो नि, नेपालीहरूको चाहिँ भोक सहने बानी हो होइन। पहिला चाहिँ अब त्यति खानेकुराहरू उपलब्ध हुँदैन थियो नेपालमा, चाडबाडमा मात्रै त्यो मासुहरू खाने होइन, अनि त्यसपछि तिहारमा मात्रै मिठाई खाने, त्यो खालको जिन बोकेको नेपालीलाई यो एकैचोटि भए सबै खानेकुरा आइदियो, सहज रूपमा सबैले खानेकुरा अब खान थाले, त्यसले गर्दाखेरि चाहिँ जिनमा पनि त्यो प्रब्लम भएर यो डायबिटिज एकदम धेरै देखेको भन्नुभयो उहाँले।
या हजुर हजुर।
यसलाई चाहिँ कसरी लिनुहुन्छ?
यो चाहिँ थ्रिफ्टी जिन हो कन्सेप्ट, थ्रिफ्टी जिन कन्सेप्ट हो यो।
हजुर हजुर
थ्रिफ्टी जिन भनेको एक किसिमको जिन हो, यो युजली 10th क्रोमोजोममा हुन्छ थ्रिफ्टी जिन। यसमा कस्तो हुन्छ भने यसले भुकमरीको समयमा होइन, भुकमरीको समयमा काम लाग्छ कि यो जिन चाहिँ।
हजुर हजुर हजुर
हामीले खायो अनि खायो होइन, खाइसकेपछि खाना भएको बेलामा खाना खायो, टन्न खायो, त्यसपछि त्यो खानालाई चाहिँ स्टोर गर्नु पऱ्यो नि।
हजुर
सो त्यो चाहिँ थ्रिफ्टी जिनले काम गर्छ।
हजुर
त्यसपछि अब भुकमरीको अवस्थामा चाहिँ त्यो जिन एक्टिभेट हुन्छ।
हजुर
अब पहिला पहिला नेपालमा खानाको कमी थियो, धेरै जसो मानिसहरू मलनरिस थिए अथवा अन्डर नरिस थिए बच्चा बेलादेखि नै।
हजुर हजुर
त्यसपछि उहाँहरूमा चाहिँ ठुलो भइसकेपछि चाहिँ डायबिटिज देखियो।
हजुर
सो यो चाहिँ किन डायबिटिज देखियो भने त्यसपछि खानाको बढी खाना पायो मान्छेहरूले, धेरै खाना पायो र खानाको अबन्डेन्स भइसकेपछि चाहिँ उहाँहरूमा एक किसिमको मोटोपना आयो र त्यसपछि चाहिँ डायबिटिज डेभलप भयो।
हजुर हजुर हजुर
यो थ्रिफ्टी जिन कन्सेप्ट हो। यो चाहिँ नेपालमा मात्र होइन, इभन अमेरिकामा पनि, क्यालिफोर्नियामा पनि यो देखिएको छ।
होल जिन नै त्यस्तै खालको हुन्छ कि त्यसमा जिनको एउटा पार्ट
हजुर हजुर, त्यो जिन नै त्यस्तै, जिन भनेको एउटा क्रोमोजोमको एउटा पार्ट हो।
ए हजुर।
सो जिन चाहिँ थ्रिफ्टी जिन कन्सेप्ट हो यो। हजुर, त्यसरी हुन्छ।
भनेपछि नेपालमा पनि यस्तो खालको जिन छ?
नेपालमा मात्र होइन, त्यो इन्डियामा पनि छ, भियतनाममा छ।
हजुर हजुर
अब यो थ्रिफ्टी जिन कन्सेप्ट चाहिँ अब कहाँ आउँछ भने अहिले अफ्रिकन कन्ट्रिज जहाँ भुकमरी छ, प्यालेस्टाइन जहाँ भुकमरी स्टार्ट भयो, सो त्यहाँ पनि यो थ्रिफ्टी जिन चाहिँ पछि अबको 20 वर्ष 25 वर्षपछि जब खानाको अबन्डेन्स हुन्छ, त्यो उहाँहरूले धेरै खाना पाउनुहुन्छ, त्यसपछि चाहिँ उहाँहरूमा जुन डायबिटिज डेभलप हुन्छ त्यो चाहिँ थ्रिफ्टी जिन कन्सेप्टले चाहिँ हुन्छ भन्ने चाहिँ अनुमान गर्न सकिन्छ।
हजुर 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 हजुर। र यो प्रिभेन्सनमा यहाँले अब मोटोपना कन्ट्रोल गर्ने, खानपानको बारेमा बताउनु भयो, अर्को चाहिँ स्ट्रेस भन्नुभएको थियो होइन, हामी कार्यक्रमको अन्तमा पनि आइसकेका छौँ।
हजुर हजुर,
छोटकरीमा यो स्ट्रेस म्यानेजमेन्टको बारेमा पनि अलिकति
त्यही भएर स्ट्रेस, मैले अघि आहार विहार र विचारको कुरा गरेँ।
विचार गर्नु। हजुर
स्ट्रेसले गर्दाखेरि पनि हामीलाई चाहिँ मधुमेह तथा अन्य रोगहरू धेरै चाहिँ हुन्छ, because stress हर्मोन्सहरू छ जुन चाहिँ एकदम नराम्रो हर्मोनहरू हो, चाहिने पनि चाहिन्छ त्यो हर्मोन, तर त्यो चाहिँ नराम्रो हर्मोन हो।
हजुर हजुर हजुर
त्यसले डायबिटिजलाई कसरी इफेक्ट गर्छ भने त्यसले चाहिँ इन्सुलिनलाई सप्रेस पनि गर्छ एक, अर्को इन्सुलिन रेजिस्टेन्स पनि गर्छ।
हजुर।
र हजुर, स्ट्रेस म्यानेज गर्ने, स्ट्रेस मलाई सोध्नुभएको, स्ट्रेस म्यानेज गर्ने मलाई सोध्नुभयो भने मेडिटेसन मेरो लागि चाहिँ, विपासना मेरो लागि चाहिँ, मेरो आफ्नो लागि चाहिँ राम्रो हो स्ट्रेस म्यानेज गर्नको लागि।
यसलाई कसरी म्यानेज गर्ने? हजुर हजुर हजुर
अब सानो नानीहरूलाई खेलाउन is stress manage.
हजुर
So stress म्यानेजमेन्टको आफ्नो जुन तरिका छ त्यो चाहिँ आफैले खोज्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर। मेडिटेसन चाहिँ the best.
मेरो लागि चाहिँ म विपासना मेडिटेसन चाहिँ मेरो लागि चाहिँ बेस्ट स्ट्रेस म्यानेजमेन्ट जस्तो लाग्छ।
हजुर जसले गर्न सक्नुहुन्छ उहाँहरूले त्यस।
या पोजिटिभ थिङ्किङ र स्ट्रेस म्यानेजमेन्ट चाहिँ त्यो मेरो लागि राम्रो हो भने हजुरको लागि अर्को अन्य हुनसक्छ, त्यसलाई चाहिँ हजुरले खोज्नुपर्छ आफैले।
हजुर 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 हजुर। मेरो लागि पनि त्यही हो डाक्टर साहब, तर अब कतिलाई चाहिँ अब यसले सहज रूपमा उहाँहरूले लिन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ, तर सकेको खण्डमा चाहिँ मेडिटेसन धेरै राम्रो।
हजुर, या हजुर हजुर सजिलो छैन, पक्का सजिलो छैन। इभन एक्सर्साइजै पनि स्ट्रेस म्यानेजमेन्टको एउटा पार्ट हो, because endorphin hormone आउँछ होइन, त्यो रिलिज गर्छ, त्यसले पनि स्ट्रेसलाई कम गर्छ, दुखाइलाई कम गर्छ। सो यो विभिन्न स्ट्रेस म्यानेजको विभिन्न कारणहरू गर्ने तरिकाहरू
तर अहिले त अब धेरैलाई यो जानकारी पनि छैन, सोसियल मिडियाले गर्दाखेरि स्ट्रेस म्यानेजमेन्ट हामीले क्लिक गऱ्यौँ भने त्यहाँ धेरै उपायहरू आउँछन्।
स्ट्रेसलाई म्यानेज गर्न त एकदम जरुरी छ, because अहिले साइकोलोजी अथवा साइकेट्रिक डिजिजहरू त्यो पनि एकदम धेरै छ, स्पेसली यङ्स्टर्सहरूमा। हजुर, यङ्स्टर्सहरूमा धेरै छ स्ट्रेस। हजुर,
यो स्ट्रेस म्यानेजमेन्टको लागि पनि यहाँले अब उपाय बताइदिनु भयो र साथै अन्य उपायहरू जसबाट चाहिँ हामीले डायबिटिसलाई कन्ट्रोल गर्न सक्छौँ, यी सबै जानकारी जुन यहाँले हाम्रो दर्शकहरूलाई दिनुभयो यसका लागि हामी धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुरलाई पनि बोलाइदिनु भयो, धन्यवाद। मेरो केही कुरा राख्नलाई दिनुभयो, मौका दिनुभयो, धन्यवाद धेरै धेरै।
हस् डाक्टर साहब। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ डाक्टर सन्तोष शाक्यसँग। उहाँ मधुमेह, थाइरोइड तथा हर्मोन रोग विशेषज्ञ हुनुहुन्छ र हाल उहाँ आरुष लाइफस्टाइल हस्पिटलमा कार्यरत हुनुहुन्छ। लाइफस्टाइलले कतिको रोल खेल्दछ डायबिटिज कन्ट्रोल गर्नका लागि भन्ने कुरामा आज हामीले मुख्यतया केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको समय यति नै। आगामी हप्ता फेरि पनि नयाँ विषयवस्तु लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमका तर्फबाट म बिदा चाहन्छु। नमस्कार।